घरिघरि कान्छीले त बुढालाई म छोडेर जान्छु है भनेर चाहिँ घरिघरि घुर्काउनुहुन्न?
पनि भन्छ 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 के, ल है जा है, अथवा म त बुढो भएँ अर्को तान्ने खोजेर जा है पनि भन्छु म।
भन्छ। अनि के भन्नुहुन्छ त्यतिखेर तपाईँ?
हो।
अँ
3 नम्बर ओखलढुङ्गा ओ सिम्पानी बाँसपानीदेखि हाम्रो बाजेहरू आएको अरे बालायामदाङमा। अनि हाम्रो चेप्जु बाजे आयो कि, अनि बालायामदाङमै बसोबास गऱ्यो, त्यहीँनिर अब बिहे गऱ्यो, त्यहीँ बस्यो सबै। त्यहाँ बालायामदाङमा जिमी राई थियो, हामी दुमी राई हो, जिमी राई थियो।
जिम्मेवारी।
त्यहीँको छोरीचेलीले चाहिँ बिहे गरेछ, अनि त्यहीँ बस्यो। त्यस कारणले गर्दा होइन हाम्रो अब दुमीको रित छैन, जिमीको रित छ के हाम्रो। कुवा जान्थ्यौँ कोही बेला त ढिलो गयो भने त हामी नपाउने पानी नै, अगाडि आउने उघा लागिहाल्ने, हामीले रित्तो
किन? ए अगाडि आउनेले लगिदिएपछि भरे त्यो कुवामा पानी हुँदैन थियो।
थियो, हुँदैन थियो।
के छ अनि कान्छी बुढीले चाहिँ नि तपाईँलाई बढी मात्रामा चाहिँ यही व्यवहारिक कुरामा कचकच गर्ने हुन्छ होला होइन?
त्यही हो,
अब अहिले उहाँ त भर्खरको हुनुहुन्छ, अनि अहिलेको जमाना अनुसार लाउनु खाउनु पनि उहाँलाई अभाव हुन्छ होला, त्यही भएर पनि किचकिच गर्नुहुन्छ नि।
हुन्छ हो। त्यसमा के के हुन्छ
अनि तपाईँलाई पछुतो लाग्दैन कान्छी बुढी मैले बेकार बिहे गरेछु, यस्तो कलिलो ल्याएर मैले चाहिँ नि उसको हरेक इच्छा आकाङ्क्षाहरू पुरा गर्नु सकिनँ भन्ने लाग्दैन?
लाग्छ नि हजुर, लाग्छ नि। तर के गर्नु हजुर, के गर्नु? हेर्नु त, मसँग आइलागेको होइन, मैले अब मलाई मैले अब दिइहालेँ, मलाई पछि लाग्छ नि, लाग्छ नि
लाग्छ है तपाईँलाई त्यो मैले पछुतो लाग्छ, मैले बेकार चाहिँ नि अर्काको जिन्दगी कलिलो केटी ल्याएर बिहे गरेछु भन्ने लाग्छ है?
जस्तो लाग्छ नि हजुर।
किनभने उसको हरेक इच्छा चाहना अहिले कलिलोको माग अनुसार त हामीले पुरा गर्न सक्दैनौँ होला होइन?
सक्दैन सक्दैन,
अनि त्यतिखेर तपाईँलाई एकदमै नराम्रो लाग्छ।
नराम्रो लाग्छ हो,
अनि धेरैजसो यही विषयमा पनि घरमा झगडा हुन्छ है।
हुन्छ
अनि के छ अनि कान्छी बुढीले मलाई यस्तो गर्दै हुन्थ्यो, यस्तो गर्दै हुन्थ्यो भन्ने केही उहाँहरूले माग गर्नुभएको छ?
भन्छ नि हजुर, भन्छ नि, भन्छ नि।
के भन्छ उहाँले? के भन्छ?
तैँले कपडा किन्दिनस् अथवा मैले लाउने चप्पल किन्दिनस् भन्छ नि।
अँ अँ
अब लु न, अब मेरो जागिर भए पो मैले किनिदिनु तिमीलाई, तिमी आफै कमाएर चाहिँ किन न, गर न भन्छु के। तिमी त उम्मेदवारी हो, म त बुढो भएँ।
अनि फेरि अब छोरी मान्छे कहाँ कमाउनु जानु र
अब यता हाजिरा पजिरा त पाइन्छ नि त गाउँघरमा, यता खेताला पान,
अनि? अनि त्यो हाजिरा बाजिरा पनि जानु मान्नुहुन्न?
खेताला यसो हाजिरा पजिरा काहीँ पाइन्छ होइन, त्यता गएर कमाऊ ल्याऊ किन भन्छु के
अँ अनि के भन्नुहुन्छ त्यतिखेर?
म हो नि, जान्छ पनि,
जान्छ पनि है,
कमाउँछ पनि, तर पैसा भनेको फारो गर्दैन हो भागेको।
कमाउँछ पनि। पैसा त अब अहिलेको महँगी होइन, त्यसले गर्दा पनि अब हामीले बुझ्नुपर्ने हुन्छ। किनभने अब 500ले अहिले के नै आउँछ, पहिलेको जस्तो ठुलो पैसा छैन।
केही पनि आउँदैन, केही पनि आउँदैन, केही पनि आउँदैन।
अनि अब त्यो हामीले बुझ्दा बुझ्दै पनि अनि फारो गरेन भनेर तपाईँ कराउनुहुन्छ होला नि, त्यही भएर रिसाउनुहुन्छ नि हो।
हो हो, कराउँछु, हो कराउँछु।
अब 500को ठाउँमा 1500 कमिएको भए त 500 खर्च गर्दा पनि 1000 रुपियाँ त बच्थ्यो, अब त्यो कमाइ पनि छैन। अब खेताला के यसो अर्म पर्म जानेलाई त धेरै दिँदैन पैसा, 500 दिन्छ, 250 एक दिनको 500 दिन्छ।
500 रुपियाँ दिन्छ अथवा 250 दिन्छ एक बेलाको, एक दिनको 500 दिन्छ।
अनि 500ले त अब व्यवहारमा अब एउटा कपडै किन्नु पऱ्यो भने 500मा त आउँदैन होइन।
आउँदैन आउँदैन आउँदैन।
अनि त्यही विषयमा बिचमा ठाकाठुका पर्छ। अनि घरिघरि कान्छीले त बुढालाई म छोडेर जान्छु है भनेर चाहिँ घरिघरि घुर्काउनुहुन्न?
पनि भन्छ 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 के, ल है जा है, अथवा म त बुढो भएँ अर्को तान्ने खोजेर जा है पनि भन्छु म।
भन्छ। अनि के भन्नुहुन्छ त्यतिखेर तपाईँ?
हो भन्छु के, भन्छु।
अँ भन्नुहुन्छ है। अनि साँच्चीकै छोडेर गयो भने के गर्नुहुन्छ तपाईँ?
गयो भने गयो त के होइन,
अनि माया लाग्दैन त्यत्रो धेरै माया गरेर ल्याएको मान्छे?
के को लाग्छ। आखिरी माया गरेर आएको मान्छे हो, गयो भने माया मारेर गयो, जाओस् न, के भइहाल्यो नि।
जाँदा पनि तपाईँ अनि तपाईँ फेरि रुँदै बस्नुहुन्छ होला नि त जेठीसँग।
म रुँदिनँ, रुँदिनँ,
हो र?
रुँदिनँ के।
अनि घरिघरि चाहिँ घुर्काउनुहुन्छ, म तँलाई छोडेर जान्छु, तैँले केही मेरो चाहिँ नि आवश्यकता पुरा गरिदिनुहोस् भन्छ है।
भन्छ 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 भन्छ
दुःख लाग्छ त्यतिखेर
भनौँ होइन। अब त्यही त हो नि, अब मलाई छोडेर गयो भने त ठिकै छ, जाओस् न, जा पनि भनेको। कोही बेला कोही बेला तँलाई छोडेर जान्छु पनि भन्छ, लु जा, कहाँ जान्छ जा।
जहाँ पनि भनेको। अँ
बसी बसी खाने ठाउँ छ भने जा, भोलिको दिनमा दुःख पाएर मलाई सम्झ्यो भने फेरि नआइज मैले भन्छु,
ए त्यसो भन्दा चाहिँ के भन्नुहुन्छ?
जान्छु भन्छ के।
जान्छु भन्छ है। अनि भनेपछि अब उहाँ पनि अब नानी केटाकेटी नभएको भए त जानु पनि हुन्थ्यो होला होइन? नानी केटाकेटीको पनि माया, अनि फेरि तपाईँलाई अब त्यति धेरै माया गरेर आएको मान्छे जानु त किन हुन्थ्यो होइन?
कुन त त्यो त अब त्यही त
जानु त किन हुन्थ्यो? र पनि अभाव पीडाले गर्दाखेरि होइन, घरिघरि त उहाँले भन्नुहुन्छ होला रिसाले होइन?
अब होइन हजुर,
अनि हो हो,
मलाई माया गरेर आएको मान्छे हो होइन, मलाई माया मारेर गयो भने पनि कुन त अब उसकै विचार त्यो त।
उसकै विचार। अनि तपाईँहरू सङ्खुवासभाबाट चाहिँ कान्छीको पनि माइत सङ्खुवासभै होइन?
उभयो
उहाँ चाहिँ नजिक नजिकै हो तपाईँहरूको गाउँ?
हामी नजिक नजिक एक बिहानको बाटो अलग हुन्छ।
सङ्खुवासभा कुन ठाउँ पो भन्नुभयो अघि?
बाला यामदाङ, यामदाङ, बाला यामदाङ,
बलायङमा भने अहिले त्यो ठाउँको नाम के भन्छ?
बाला यामदाङ नि।
बालायाङमै भन्छ है। अनि तपाईँहरू कुन राई हो होइन?
हामी दुमी राई।
दुमी राईहरू।
हामी पहिले उहाँ 3 नम्बर ओखलढुङ्गा हो सिम्पानी बाँसपानीदेखि हाम्रो बाजेहरू आएको अरे बाला यामदाङमा। अनि हाम्रो चेप्जु बाजेर आयो कि, अनि बाला यामदाङमै बसोबास गऱ्यो, त्यहीँनिर अब बिहे गऱ्यो, त्यहीँ बस्यो सबै। त्यहाँ बाला यामदाङमा जिमी राई थियो, हामी दुमी राई हो, जिमी राई थियो।
जिमी राई।
त्यहीँको छोरीचेलीले चाहिँ बिहे गरेछ, अनि त्यहीँ बस्यो। त्यस कारणले गर्दा होइन हाम्रो अब दुमीको रित छैन, जिमीको रित छ के हाम्रो।
अब त्यहाँ त्यो ठाउँमा जुन एउटा प्रचलन चलेको थियो त्यही अनुसार दुमी अब राईहरू त्यहाँ आएर बसे, अनि उनीहरूले जिमीहरूको सिको गरे।
त्यही अनुसार चल्यो। त्यही अनुसार चल्यो।
भनेपछि जिमीहरूले गर्ने संस्कारै तपाईँहरू गर्नुहुन्छ।
संस्कार चाहिँ गऱ्यो। अनि गऱ्यो, हाम्रो दुमीको संस्कार चाहिँ गरेन भनेपछि हेर्नुहोस्।
अनि त्यसो गरेन।
अनि अहिले भर्खर हाम्रो दुमीसँग यहाँ धरान पल्लो देउराली पल्लो छेउमा छ,
पल्लो छेउमा छ।
कति नम्बर पो हो त्यो पो मैले बिर्सेँ के, त्यहाँ छ। अनि अहिले हामी दुमीसँगमा गइरहेछौँ, हामीले केही कुरो पनि गरिरहेछ पनि, हामीले पढ्दै पनि छौँ, सुन्दै पनि छौँ।
गइराख्नु भएको छ, पढ्दै हुनुहुन्छ।
अनि त्यसले गर्दाखेरि हाम्रो चेप्जु बाजाहरू 3 नम्बर 10 कट्टे सिम्पानी बाँसपानी अरे हाम्रो किपोट पहिले
त्यो कुन कुन जिल्लामा पर्छ?
उता ओखलढुङ्गा, ओखलढुङ्गा, ओखलढुङ्गा,
ओखलढुङ्गा। ओखलढुङ्गा। त्यहाँबाट आउनुभएको
त्यहाँदेखि आएको अरे बाजे चेप्जुहरू।
चेप्चोहरू।
अनि हाम्रो बाबा त यतै जन्म्यो, बाजेहरू आएको बाबाहरू यतै जन्म्यो, यतै बाला यामदाङमा जन्म्यो।
यतै जन्मियो।
हामी जन्म्यौँ त्यहीँनिर। अनि त्यहाँदेखि चाहिँ त्यो ठाउँ छोडेर अहिले यहाँ आइरहेछौँ
यो ठाउँ चाहिँ कति सालमा आउनुभएको तपाईँहरू?
हामी 50 सालमा।
50 सालमा आउनुभएको है।
हजुर।
अनि यहाँ तपाईँहरू कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरूको दाजुभाइ यहाँ?
हामी हाम्रो दाजुभाइभित्र
यहाँ कति कति घर हुनुहुन्छ?
ए यहाँ त धेरै घर छौँ नि, अहिले धेरै 35-36 घर छौँ,
कति घर जति? ए 35-36 घर।
यति यति भरमा।
यति एरियामा सबै 50 सालमै आउनुभएको हो?
होइन, कुनै अगाडि पनि हो।
उनीहरू चाहिँ अगाडि आएका, अनि तपाईँ चाहिँ 50 सालमा आउनुभएको।
हामी चाहिँ 50 सालमा आएको माथिदेखि।
ए अनि चाहिँ यो ठाउँमा तपाईँहरूलाई चाहिँ के के अब जस्तै अघि एउटा पानी भन्नुभयो, पानीदेखि बाहेक अरू के के चाहिँ आवश्यकता परेको यो ठाउँमा?
हामीलाई अब बाटो ठिकै भयो होइन, बाटो पनि छ, तर यो पिच हुनुपर्छ, त्यो हाम्रो माग छ।
बाटो पनि आएको छ। माग छ है।
अनि बिजुली ठिकै छ, हामीलाई ठिक छ।
बिजुली पनि ठिक छ।
बिजुलीको तिनवटा तार आउनुपर्छ होइन। अनि हामीलाई पानीको चाहिँ एकदम असुविधा, एकदम दुखित छौँ, दुखित
बिजोग है। यो पानी चाहिँ पहिलेदेखि नै कि यो भर्खरदेखि नै?
पहिल्यैदेखि, हजुर, पहिल्यैदेखि
पहिलेदेखि। कहाँदेखि पानी खानुहुन्थ्यो पहिले पहिले?
हामी कुवा जान्थ्यौँ, कुवा जान्थ्यौँ।
कुवा लगभग।
कोही बेला त ढिलो गयो भने त हामी नपाउने पानी नै, अगाडि आउने उघा लागिहाल्ने, हामीले रित्तो
किन? ए अगाडि आउनेले लगिदिएपछि भरे त्यो कुवामा पानी हुँदैन थियो।
थियो, हुँदैन थियो।
ए त्यस्तो पनि भयो है तपाईँहरूको, भोग्नुभयो है।
त्यस्तो हामीले भोगेको हजुर, भोगेको हजुर, भोगेको।
अहिले त त्यति साह्रो त छैन नि त, अहिले टाइम मिलाएर पानी चाहिँ आउँछ होइन, खाने पानी चाहिँ आउँछ होला, लुगा धुनुहरू
छैन हजुर, छैन छैन। आउँछ आउँछ खाने पानी चाहिँ आउँछ, तर लुगा धुनु अथवा वस्तु खुवाउनु अलिक दुखित छौँ हामी।
दुखी। अनि वस्तु भाउहरू पनि पाल्नु भएको छ? दुधहरू पनि उत्पादन गर्नुहुन्छ
भएको बेला नहुँदा
भएको बेला? अनि त्यो दुध भएको बेला कहाँ बेच्नुहुन्छ लगेर?
सत्र
तल चतरा लानुहुन्छ। चतरा चाहिँ तपाईँहरूको मेन हाट हो, जे चिज किन्नु पऱ्यो भने चतरा जानुपर्छ, बेच्नु पनि त्यहीँ, किन्नु पनि त्यहीँ।
हो हजुर हो। त्यहीँ नै बेच्नु पनि त्यहीँ, किन्नु पनि त्यहीँ, त्यहीँ।
ए अनि यहाँ त अब तपाईँहरू त चतरा नजिक होइन, ठुलो अब कोशी नदी छ, माछा मार्नु पनि जानुहुन्छ होला कि जानुहुन्न माछा मार्नु?
हजुर। माछा मार्नु जानु हामी किनेर खान्छ के,
ए किनेर खानुहुन्छ, माछा मार्नु चाहिँ जानुहुन्न?
जानु न जानु,
ए
हामी किनेर खान्छौँ
अनि अहिले तपाईँको जम्मा दुईजना श्रीमती, कान्छी श्रीमती कलिलो ल्याउनु भयो, 60 सालमा ल्याउनु भयो होइन?
हजुर।
अनि जेठी श्रीमतीबाट चाहिँ छोराछोरी कतिजना भएको तपाईँको?
त्यही त, दुई भाइ छोरा एक बहिनी छोरी यहीँ छ।
उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
छोराहरू जेठा छोरा इटाली छ बुहारीसँग उधै कोठा भाडामा पेट पाला गरी खाछ, खाइरहेछ।
गरी खाइरहेछ।
कान्छा छोरा बुहारी ल्याएको थियौँ कति सालमा पो कोनि, असममा ल्यायौँ, पछि माघमा गइहाल्यो, अर्को गइगयो।
अर्कोसँग गयो?
अहिले बिहे गरेको छैन।
ए हो, किन त्यसरी अर्कोसँग गयो? बाध्यता त्यस्तो के पर्यो?
त्यही त होइन, अब त्यही त अब दुःख भयो होला, अब मन परेन।
दुःख हो, बजारको केटी गाउँमा आउनु अलिकति दुःख पनि भयो होला।
बजारको केटी गाउँमा आउन अलिक दुःख भयो होला, पहिला झुकेर आइहाल्यो होइन,
बजारको ल्याउनु भएको थियो? आइहाल्यो अनि गयो है पछाडि।
गयो। अहिले बिहे गरेको छैन। अहिले कान्छो छोरा दुबई छ, बाहिर जानुभयो।
ए बाहिर जानुभयो, पैसा राम्रै कमाउनु भएको होला नि त,
खै कमाए कमाएन, 900 सेलेरी छ अरे, त्यो पनि दिएको छैन अहिलेसम्म, बाँकी खाँदै बसिरहेको छु भन्दै थियो हिजो अस्ति फोनमा।
भनेपछि कम्पनी राम्रो रहन्छ नि। ओहो, भनेपछि कान्छा छोराले अब राम्रो कमाएर बुवा आमालाई पैसा खर्चहरू पठाएको छैन त्यसो भने। अब किनभने 900 सेलरी त तपाईँको खानुलाई मात्रै त ठिक्क हुन्छ, त्यही भित्र खानु है।
त्यही भित्र खानु अरे
भनेपछि कान्छाले पनि कमाउनु सकेन, जेठाले चाहिँ इटरी बसेर राम्रै कमाइराखेको होला,
उसले। अब नाति उसको परिवार आफू पढ्यो, बहिनी पनि उहीँ छ उसको दाजुसँग, दाजुभाइ
पढाउनु पऱ्यो, खानु पऱ्यो। र पनि यसो चाहिँ नि बहिनीलाई पनि पढाउनु राखेको होला होइन? पढ्दैछ बहिनी चाहिँ?
पढ्दैछ, 8मा पढ्दैछ।
पढ्दैछ, 8मा पढ्दैछ। ए बहिनी चाहिँ दाजुले नै पढाउँदैछ राखेर। अनि यसो चाहिँ नि अब चाडबाड अनि यसो दुःख बिराम होइन, त्यतिखेर त अब जेठा छोराले यसो सहयोगहरू पैसाहरू त दिन्छ होला नि त तपाईँलाई? दिँदैन? ए भनेपछि आफै दुःख गर्नुहुन्छ।
हामी आफै पेट पाला गर्दैछौँ हजुर, पेट पाला दुःख गर्दैछौँ साँच्चै।
त्यस्तो छोराहरूसँग नराम्रो त छैन नि तपाईँहरूको?
छैन छैन छैन।
अब छोराहरूले पनि राम्रो कमाउनु सक्नु भएन होला, त्यही भएर पनि सहयोग नगरेको होला होइन?
हो होला होला, होला।
तपाईँहरूलाई पनि आश छैन, किनभने उनीहरूले अब राम्रो कमाएको छैन नि त होइन?
छैन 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 छैन, हो छैन, हो छैन।
अब राम्रो कमाएर पनि नदिने, घर व्यवहार नहेर्ने, बाबाआमा नहेर्ने भए चाहिँ के हुन्थ्यो होला।
भए त अलिकति के हुन्थ्यो होला होइन।
अब उहाँहरूको पनि अवस्था त्यस्तै छ होइन, राम्रो कमाउनु सकेको छैन।
अनि
अनि यसमा तपाईँहरूलाई गुनासो छैन नि? त्यही त, गुनासो छैन, गुनासो गर्नु पनि हुँदैन।
हुँदैन हुँदैन हजुर।
गुनासो त यो बेला गर्नुहोस् जुन बेला उनीहरू कमाएर करोडौँ कमाउँछ, तर बाबुआमालाई चाहिँ नि त्यतिखेर उसले दुख बिराम हरेक कुरामा उहाँहरूले चाहिँ हेरेन भने मात्रै गुनासो गर्नुपर्छ होइन?
हो, त्यो बेला चाहिँ गुनासो गर्नुपर्ने हो। हो, गर्ने हो हो, छैन।
अहिले चाहिँ उहाँहरूलाई गुनासो गर्नु हुँदैन है, म पनि त्यही भन्छु, गुनासो नगर्नु होला, किनभने उहाँहरूले आफ्नो भाग्य आफ्नो कर्म गरिराख्नु भएको छ। एक दिन उहाँहरू पनि होइन दुःख गरिराख्नु भएको छ,
हामीले त खर्च बाबा आमाले खर्च पेल्नु परेको छैन।
बाबा आमालाई खर्च गर्नु परेको छैन, उहाँहरू दुःख सङ्घर्ष गर्दै हुन्छ, उहाँहरू पनि एक दिन सफल बन्नुहुन्छ होला।
हो, छैन।
बनेपछि चाहिँ त्यसपछि तपाईँहरूलाई हेर्नु पनि हुन्छ, त्यतिखेर हेर्नु भएन भने मात्रै भन्ने हो क्या होइन?
हजुर हो हो, त्यही भएर गुनासो गर्ने हो।
अहिले चाहिँ नि आखिर तपाईँहरूलाई हातखुट्टा लागि पनि रहेछ, घरको आम्दानी पनि छँदैछ, काम गर्नु सकिहाल्नुहुन्छ।
हजुर हो।
अहिले तपाईँहरूलाई खासै त्यस्तो आवश्यकता पनि छैन, पैसाको सहयोगको आवश्यकता छ त छैन नि।
छैन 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 हजुर, छैन हजुर, छैन।
अनि भनेपछि तपाईँहरू तिनजना मात्रै घरमा टाक्राख्नुपर्छ, नानीसँग चारजना,
तिनजना नानीसँग चारजना।
चारजना खट्रकुत्रुक्क बस्नुहुन्छ, चट्ट मिठो मसिनो पकाउनुहुन्छ, खानुहुन्छ होइन। अनि के छ अनि घरमा अनि अब अरू त्यस्तो जाँड रक्सीहरू प्रशस्त खाएर झगडा गर्ने त त्यस्तो छैन नि तपाईँहरूको?
छैन हजुर, छैन। हामी जाँड रक्सी पकाउँदैनौँ, वरपर भेटिहाल्दा खाइहाल्छौँ, घरमा छैन।
ए, जाँड रक्सी पकाउनुहुन्न, घरमा चाहिँ नपकाउने?
घरमा यसो इष्टमित्र आउन पाहुना होइन, आफन्त आइरह्यो भने ऊ पोहोर अलग्गो दोकानदेखि किनेर खुवाउँछौँ।
ए
चिसो सासो होइन,
हजुर हजुर।
हामी घरमा पकाउँदैनौँ भएको। कुलपित्र पकाउँछौँ, कुलपित्र गर्छौँ हामीहरू, गर्छौँ।
ए कुलपित्र गर्नुहुन्छ। भनेपछि अब तपाईँहरूको जो समग्र हेर्दाखेरि साह्रै दुःख पनि छैन, साह्रै सुख पनि छैन, बिचको पर्नुभयो।
हो हजुर हो। मुख्य कुरा हामीलाई पानीको दुःख छ के, मुख्य चाहिँ त्यही हो।
साह्रै दुःख पनि छैन, पानीको चाहिँ दुःख छ। अब त्यो पानी पनि बिस्तारै अब
खानुको लागि पानी ठिकै छ,
मेयर साहबले अब बिस्तारै पहल गरिराख्नु भएको छ।
अलिकति हामीलाई होइन यसो साफ सब्जीमा लाउनु अथवा लुगा कपडा धुनु अथवा वस्तुलाई खुवाउनु अलिक हामीलाई समस्या।
त्यति मात्रै। अब त्यो पनि तपाईँहरूको बिस्तारै चाहिँ नि समस्याको समाधान हुन्छ। भनेपछि अब तपाईँसँग मिठो गफ गरियो, पुरानो गफ गरियो होइन।
हजुर हजुर